हेलो, नमस्कार। र आज फेरि म तपाईहरुको माझ मेरो आफ्नै फेसबुक प्रोफाइलबाट लाइभ आएको छु र विशेष गरी आज हामी एक दुईवटा विषय लिएर जुन सिक्किममा धेरै असुविधा भोग्न परिरहेको छ सिक्किमे जनताहरूले, सिक्किमे नागरिकहरूले, त्यो विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ र तपाईहरुको आफ्नो प्रतिक्रिया पनि कमेन्टमा जनाउन सक्नुहुनेछ र कसरी हुन्छ हाम्रो सिक्किमलाई राम्रो बनाउने पक्षमा हामी लागौँ। र आज म विशेष किन फेसबुक लाइभमा आएँ भन्दाखेरि अस्ति भर्खरै मात्रै हाम्रो सम्माननीय मुख्यमन्त्रीले आफ्नो सम्बोधनमा राख्नु भएको छ, जो दिखता है वही बिकता है भनेको। त्यसले गर्दाखेरि अहिले सिक्किमको जुन वर्तमान अवस्था छ त्यो देखाउनै पर्ने हुन्छ हामीले। त्यसले गर्दाखेरि तपाईहरुले जतिले मेरो भिडियो हेर्नुहुन्छ सक्दो सेयर गरिदिनुहोस् यदि तपाईहरुलाई असुविधा छैन भने है। र विशेष गरी हामी केही कुराकानी गर्नेछौँ र मैले अस्तिदेखि नै धेरै सिक्किमको मुद्दाहरूलाई उठाएँ अनि तपाईहरुको माया, प्रेरणा, सपोर्ट पाएको कारणले गर्दाखेरि अनि सरकारसम्म त्यो कुरा पुगेकोले गर्दाखेरि टेनेन्टको जुन चाहिँ समस्या थियो त्यो सुल्झाउ भयो है। तर आज दुःख लाग्दो कुरा सिक्किममा त्यो कुरा भयो। तर मेरो आइडेन्टिटी छ जुन चाहिँ म जहिले गाडीमा बसेर लाइभ बोल्ने गर्थेँ, तर आज म घरमा छु। मतलब अब धेरै थ्रेटनिङ भएकोले गर्दाखेरि म अर्काको गाडी चलाउँथेँ हैन, मालिकको गाडी। अनि मैले मालिकलाई गाडी जिम्मा लगाएँ। त्यसलाई अनर्थ नलिदिनु होला, मालिकले मलाई मागेको चाहिँ होइन, भरे फुटाइदिइहाल्यो भने के गर्नुपर्ने भन्ने डरले गर्दाखेरि मैले गाडी पनि जिम्मा लगाएँ। अब कसले आँट गर्ने होला र सिक्किममा मलाई फेरि गाडी चलाउन दिनको लागि। तर पनि केही छैन, बरु कुल्ली काम गरिन्छ, लेबर काम गर्छु हैन, सडकमा ढुङ्गा फुटाउँछु, खोलाबाट बलुवा बोक्छु, तर मेरो सिक्किम बर्बाद भएको म हेर्न सक्दिनँ। कारण धेरै सिक्किमेले दुःख पाएको, म जस्तो हजारौँ आशिष आज सिक्किममा तडपिरहेको छ। आज बिहान मात्रै एकजना भाइको भिडियो रिलिज भइरहेको, मतलब भिडियो सामाजिक सञ्जालमा आइरहेको थियो। 26 वर्षको उमेरमा पोलिटिक्सले गर्दाखेरि मेरो नोकरी खायो, नोकरी गयो, मेरो बाउआमा, बाउ अथवा उहाँको कोही फ्यामिली, कुनै पनि पोलिटिसियन अथवा कुनै पनि अपोजिसन पोजिसन कहीँ अपोजिसनमै थियो होला, पोजिसनले त त्यसो नगर्नुपर्ने होइन। अनि उहाँको के भन्छ नोकरी गएको कुराहरू देखेँ, कस्तो लाग्यो। अनि र सँगैसँगै अन्य धेरै कुराहरू छ जो तपाईँ हामीले साझा गर्नै पर्छ, बातचित गरौँ होइन, कसरी हुन्छ। र अहिले वर्तमान सरकार एसकेएम पार्टीको कतिजना साथीहरूलाई यो कुरा पच्दैन होला, तपाईँलाई रिस उठ्छ होला होइन, तर पनि सत्य तथ्य त्यही हो, सत्य तथ्य त्यही हो। जे सत्य छ त्यसलाई सत्यलाई सेतोलाई सेतै भन्नुपर्छ र कालोलाई कालै। यहाँ म कसैको विरोध गर्न आएको होइन, तर सरकारले नै हामी माझ राखेको जुन उहाँहरूले प्रमिसेस गर्नुभएको थियो, प्रत्येक चुनावमा प्रत्येक इलेक्सनमा एउटा मेनिफेस्टो निकालिन्छ, घोषणापत्र भन्छ। अनि यसपालि त एसकेएम पार्टीले एउटा घोषणापत्र बेगर उहाँहरूले चुनाव जित्नु भएको है, उहाँहरूको घोषणापत्रै थिएन यसपालि। उहाँहरूले खालि 9वटा ग्यारेन्टीमा उहाँहरूले ग्यारेन्टी दिएर अथवा बोली दिएर 9वटा काम गर्छु भनेर उहाँहरूले सुरु गर्नुभएको मिसन उहाँहरूले 32मा 32 जित्नमा उहाँहरू सक्षम हुनुभएको छ। तर तीमध्ये बिपाशा उहाँले यो तिनवटा कुरा चाहिँ एकदमै गर्ने हाम्रो सम्माननीय मुख्यमन्त्रीले पनि भन्नुभएको, अनि जति पनि विधायकहरू हुनुहुन्छ यो तिनवटा विषयलाई विशेष उहाँले फोर्स दिने भन्नुभएको थियो। बिपाशा, पानी, बिजुली, पानी र सडकको विषय लिएर उहाँले काम गर्ने। तर आज सबैभन्दा बेसी मान्छेले दुःख पाइरहेको यही बिपाशामा छ हैन। सबैभन्दा पहिला बीको कुरा गरौँ न, बिजुली है। बिजुलीको अहिले बिल कहाँदेखि कहाँ लाख लाख रुपियाँ पुगेको छ आम गरिब जनताहरूको गाउँमा हैन। कति पोल्ट्री फार्म चलाएर बस्थ्यो हैन, आफ्नो जीविका चलाइराखेको थियो। अहिले पोल्ट्री फार्म सबै सिक्किमले बन्द गर्न थाल्यो हैन, यति धेरै फाइन लगाइदिएको छ। त्यो डल्लै पोल्ट्री त के भारी नै बेच्दाखेरि पनि तिर्नु नपुग्ने अवस्था भएकोले गर्दाखेरि पहिलो नम्बर बीमा बिजुली बत्तीमा अहिले हेर्नुहोस् अनलाइन पेमेन्ट गऱ्यो भने मात्रै बत्ती बल्छ। हो, टेक्नोलोजीलाई अपनाउनुपर्छ, फरवर्ड हुनुपर्छ, सिक्किमको हरेक व्यक्तिले त्यो काम गर्नुपर्छ, हामी मान्छौँ, त्यो कुरालाई सम्मान जनाउँछौँ। तर त्यही कुराले गर्दा आज बारम्बार जनताले दुःख पाइरहेको छ नि, होइन? अनि आज पहिलो नम्बर त बिजुलीको हेर्नुहोस् त, यति धेरै बिजुली गाउँको साधारण गाउँको व्यक्तिहरूलाई 1,60,000सम्म बिजुलीको बिल आएको छ, होइन? आज रेन्टमा बस्नेहरू जति पनि सहर बजारतिर बस्ने रेन्टमा बस्नेहरू एउटा रुममा बिजुली बत्ती बालेको मात्रै महिनामा 500 रुपियाँ तिर्दैछ। अब यो गर्नुले के हुन्छ भन्नुहोस् त? अब हामीले कता के पो भइजाँदैछौँ हाम्रो सिक्किम, पहिलो नम्बर। अनि सडकको कुरा गरौँ, आज सिक्किममा कुन चाहिँ जग्गामा सडक ठिक छ लु हेर्नुहोस् त। म अस्ति भर्खरै मात्रै केही कामले गर्दाखेरि सिक्किमको केही प्राइमेरी स्कुलहरूतिर कामले म गएको थिएँ, स्कुलको कामले होइन, मेरो आफ्नै कामले। प्राइमेरी स्कुल कहाँ हुन्छ भन्दा जहाँ बस्ती बस्ती है, जहाँ एकदमै कम्ती घरहरू छ, जहाँ एकदमै कम्ती जातिहरू त्यहाँ बस्छ, होइन, जहाँ एकदमै रिमोट एरियामा मात्रै प्राइमेरी स्कुल छन्, नभए त सबै होइन तपाईँको junior high school, high school secondary यसरी हुँदै हाई सेकेन्ड्रीहरू छ। तर प्राइमेरी स्कुल भनेको गाउँ बस्तीमा छ। अब त्यो प्राइमेरी स्कुलहरू कतिवटा बन्द भयो, कतिवटा खुल्ला छ। अस्ति भर्खरै मात्रै हाम्रो यता एजुकेसन डिपार्टमेन्टको मन्त्री साहबले पनि त्यो उहाँले कतिवटा स्कुल बन्द गर्ने उहाँले निर्णय गर्नुभएको थियो। अनि त्यो कति के भयो त्यो अहिलेसम्म पुष्टि भएको छैन। तर त्यो प्राइमेरी स्कुल जाने सडकहरू हेर्नुहोस् त, आइया प्रभु, अब हाम्रो सिक्किम कतातिर लाग्दैछ हेर्नुहोस्। सिक्किमको हामी प्राय व्यक्तिहरू 60 to 70% व्यक्ति सिक्किमको जनताहरू टुरिज्ममा निर्भर छ। आज टुरिज्मको जुन चाहिँ रोड मात्रै छोडिदिउँ न है, त्यो त अलगै भयो, टुरिज्म नआउँदा पनि केही छैन, टुरिस्ट आएन भने। तर सिक्किमको आम नागरिकहरू के राम्रो सडकमा हिँड्नु पाउँदैन, के पाउनु पर्दैन र लु भन्नुहोस् त? आज किन सडकहरू बनाइँदैन? ट्याक्सेस बढाएर, ट्याक्स त पुरा बढाएको छ सरकारले, ट्याक्स होइन, डबलदेखि ट्रिपल 100देखि लिएर 200%सम्म गाडीको ट्याक्सहरू बढाइयो, अनि तिर्दै पनि त छ होइन। त्यसमा विभिन्न अहिले त होइन एआईले गर्दा चलन भएको भएकै कुनै के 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 समस्या, त्यो सबै फन्ड त जाने त यता विभागमै हो नि त होइन। तर विभागले किन यो कुरालाई उयो गर्दैन, लिँदैन, सडक किन बनाउँदैन? आज के हाम्रो अधिकार छैन र त्यो सडकमा हिँड्नुको लागि? के गाउँको एउटा बिमारीलाई चाहिँ इमिडिएट उसलाई हस्पिटल पुर्याउनु सक्ने सडक आज बनिनु हुँदैन सिक्किममा? यो चाहिँ तपाईँ भर्खरै मात्रै महाकुम्भको मेला जानुभयो, सिक्किमको धेरैजना हामीले भिडियो मार्फत देखिरहेको थियौँ, कतिजनाको दुर्घटना पनि भयो, हामी एकदम खेद प्रकट गर्छौँ, यसमा दुःख लाग्छ है। तर कतिजनाले भन्थ्यो हाइवे छोडेर उहाँहरू गाउँ गाउँ बस्ती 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 भएर पनि छिटो पुग्यो भन्ने कुरा पनि सोधेँ। तर मैले त्यहाँको रोडहरू कस्तो रहेछ भन्दा आमा फाइन रोड छ अरे, फाइन रोड भनेपछि त्यो राज्यमा अर्को राज्यको सडकहरू त्यस्तो राम्रो छ भने हाम्रो राज्यको सडक चाहिँ किन यस्तो भएको? आजको वर्तमान सरकारले यही तिनवटा कुरामा काम गर्छु भनेको छ पार्टीले, तर यही तिनवटा कुरा यति धेरै खराब छ। अब पानीको कुरा गरौँ, सहरमा पानी छ हेर्नुहोस् त, गाउँ बस्तीमा पानी छ, त्यो जेजेएमको पाइप थुपारेर थाक थाक लडाइरहेछ, त्यो सप्लायरलाई उँभो लगाउनु मात्रै हो नि होइन। त्यो पाइपको पानीहरू जोडिएको छैन, ट्याङ्कीहरू बनाएर त्यत्तिकै फुटिरहेको छ, घिनै लाग्दो भइरहेको छ। हेर्नुहोस् त, अब के हुन्छ होला यो पाराले अझै 10 वर्ष सरकार सिक्किममा चल्यो भने तपाईँ हाम्रो भविष्य के हुन्छ होला? सिक्किममा टुरिज्म कसरी फस्ट्याउने? अब उत्तर Sikkim, north Sikkim main base हो टुरिज्मको लागि। म 2013देखि नै म टुरिज्ममा छु, अनि जति पनि टुरिज्म सेक्टरमा हुनुहुन्छ, म गाडी चलाएर भए पनि म टुरिस्टलाई लिएर आउँछु, घुमाउँछु, लान्छु होइन। अनि त्यो बेसबाट सबले पैसा कमाउँछ, होटेलले कमायो, फास्टफुडले, चिया बेच्ने दिदी दाजुहरूले बाटोमा मेगी मात्रै बनाएर बेच्नेले पनि आफ्नो जीविका चलाउँछ। त अब सडकै ठिक छैन। नर्थ सिक्किम मेन बेस हो उत्तर सिक्किम होइन। उत्तर सिक्किमको अस्ति पञ्चायतहरू भेला भएर आमा विपक्षी पार्टी आएर यहाँ बोल्यो, आएर माफ माग्नुपर्छ। आज हेर्नु त जङ्गुको हालत के छ, त्यहाँ जङ्गुको रोडको अवस्था जसो भने त्यसै मान्ने। किन हामीले ट्याक्स तिर्छौँ? हामीले यत्रो एउटा माचिसको खोल किन्दाखेरि, नुन किन्दाखेरि पनि हामी सरकारलाई ट्याक्स तिर्दैछौँ, तर सरकार आज किन यो कुरामा लागि पर्दैन? खालि ठुल्ठुलो कार्यक्रम गरेर होइन। अहिले सिक्किममा कस्तो माया लाग्दो सिक्किमको अवस्था, म त बारम्बार बोलिरहेको छु, सिक्किमको समाज फुटायो आज एक बाहिरको मान्छेले।
एउटाले भन्छ अर्कोले बोल्नु लाग्यो, अर्कोले भन्छ अर्कोले बोल्नु लाग्यो। सिक्किमको ल एन्ड अर्डर खोइ यत्रो दिन भयो, खोइ सिक्किममा अहिलेसम्म किन कोर्टमा पेश गर्दैन? के सुटुक सुटुक नेतालाई मात्रै भन्छ फलानाले बोल्नु लाग्यो, के बोल्नु लाउँदाखेरि प्याट्टै बोल्ने त्यो मान्छे नानी हो? हेर्नुहोस् त, आज सिक्किमको एकतालाई भङ्ग गरायो। अस्ति खस जातिमा हामीले देख्यौँ त, धेरैजना गएन खस स्थापना दिवसमा। किन नगएको? किन हाम्रो युनिटी फुट्दैछ? आज जातीय राजनीति चाहिँ धेरै भएकोले गर्दा यो सिक्किममा यहाँ धर्म र जातको राजनीति गर्दिनँ भन्ने मान्छेले डे बाई डे धर्म र जातिको कार्यक्रम गर्छ। लु एउटा कुनै साक्यवा पर्व लु स्टेट लेभल मनाउनुहुन्छ अरे, त्यो दिन चाहिँ तपाईँले चिफ गेस्ट चाहिँ अर्को जातिकोलाई बोलाउनुहोस् त। त्यो चाहिँ होइन, राजनीति गर्दैन धर्म र जातमा भने हामी बुझ्छौँ। ठुलो ठुलो स्टेट लेभल क्रिसमस कार्निभल मनाइन्छ, कुनै के के गरिन्छ, कुनै के के अरू अरू होइन राखी दिवसहरू मनाइन्छ। त्यो दिन जुन समुदायले त्यो कुरा मान्दैन त्यो व्यक्तिहरू डल्लैले त्यहाँ बोलाउनुहोस् त, अन्त हो भन्छु म, राजनीति गर्दैन यहाँनिर भनेर। तर आज हरेक कुरामा जात जातको बोका पारेर भेला पार्यो होइन। अब यता गयो एसकेएमले गरेको भन्छ, उता गयो क्यापले गरेको भन्छ, यता आयो एसडिएफले गरेको भन्छ, भने जातिवादी राजनीति भएकोले गर्दा सिक्किमे एकता यो अलपत्रै पारिँदैछ नि त होइन। खालि त्यो रमाइलो कार्यक्रम गर्ने पैसा अलिकति चाहिँ सरकार छुट्याइदिनुहोस् न, बिन्ती छ, अलिकति पैसा छुट्याएर सिक्किमको सडक ठिक बनाइदिनुहोस्। जति टिस्टा बेल्टमा, रङ्गित बेल्टमा बस्नुहुने सिक्किमे नागरिकहरू, तपाईँहरू सचेत हुनुहोस्। अब बर्खा लाग्नु आँट्यो, हिजो अस्ति 2 दिनको पानीले माथि नर्थको रोड के भएको छ? अब हेर्नुहोस् त, यस्तो पानी त यहाँ त 90 दिन 100-200 दिन पानी पर्छ अब मे जुनदेखि। अनि त्यति बेला त्यो अवस्था के हुन्छ होला? कि त्यतिखेर पनि झन्डै बोकेर कराउनु पर्ने, विपक्षीलाई विरोधै गरिबस्नुपर्ने? विपक्षीको त धर्म हो, जहाँ सरकार चुक्दैछ त्यहाँ गएर बोलिदिने भनिदिने विपक्षीको त धर्म हो होइन। प्रजातन्त्र प्रणाली हामीले त्यसकै लागि प्रजातन्त्र ल्याएको सिक्किममा, ताकि सबैले बोल्न पाउनुपर्छ। तर आज थ्रेटनिङ, मार्छ अरे, तँलाई त कुट्छ अरे, लुकेर बस कुनी के होइन। अब मैले गरिराखेको पेसा गरिराखेको गाडी पनि छैन अब, किन? हेर्नुहोस् त, किन डराउने हामीहरू? हामीले विरोध गर्नु भएन, तर गल्ती जहाँ हुँदैछ, म कसैलाई मुर्दाबाद भन्नु छैन, मबाट कसैलाई फलाना यस्तो ढिस्का उस्तो भन्नु छैन, तर जहाँ गलत हुँदैछ गलतलाई त गलत भन्नु पर्यो नि। हेर्नुहोस् त, गान्तोक टु रम्फूको रोड बाहेक आज अरू रोड कहाँ ठिक छ? एक दुईवटा एनएचआइडिसिएलले बनाएको सडकहरू सायदै ठिक छ, त्यो पनि एनएचआइडिसिएलले जिम्मा दियो भने सकियो त्यो पनि। अब त रम्फू जोरथाङ टु लेकसेप हिजो दिन तपाईँहरू सिक्किमको प्राय खस जातिहरू जानुभयो नि गेजिङ होइन, गेजिङ अहिले क्याउसा ग्राउन्डमा जानुभयो नि, मैले धेरै गाडीहरू बाटोमा भेटेँ, दुईवटा फ्ल्याग लगाएर, एकपट्टि खस समुदायको अर्कोपट्टि एसकेएम पार्टीको झन्डा लगाएर गाडी कुदिरहेको थियो। तपाईँहरू गान्तोकपट्टिबाट है, मतलब तपाईँ सिङताम परिसरदेखि उकालो गान्तोक नर्थ मङ्गन जहाँबाट पनि तपाईँहरूले बाई गुगल गर्नुहोस् या त आफै तपाईँ आफै हिँडेर जानुहोस्, सबैभन्दा गेजिङ जाने छोटो रुट चाहिँ कहाँदेखि हो भन्दाखेरि तपाईँको गेजिङ जानु लागि यहाँ लेक सिङताम आयो, सिङतामदेखि राबङ्ला जानुपर्छ, राबङ्लादेखि लेकसेप, लेकसेपदेखि माथि गेजिङ चाहिँ छिट्टो रुट हो। तर आज किन सबै गाडी चाहिँ भाया मल्ली भएर गयो त, जोरथाङ भएर किन गयो? कारण के छ भन्दा यताको रोड ठिक छैन नि त। सिङतामको त्यो माथिल्लोपट्टिको तपाईँ रोड हिँड्नु भएको छ, सिङतामदेखि अलिकति माथिल्लोपट्टि यो जुन चाहिँ पहिला त ग्यामन ब्रिज भन्थ्यो, त्यो ठुलो ब्रिजदेखि माथि जुन चाहिँ एनएचआइडिसिएलले रोड बनाउँदैछ त्यो कति साल भयो त्यो रोड थन्किएको? किन भनेर एनएचआइडिसिएलले माथिबाट बनाउँदैछ। त्यो माथिबाट बनाउने पुल छ जुन चाहिँ सिङतामदेखि अलिकति तपाईँ अगाडि आउनुहोस्, त्यहाँनिर बनाउँदै थियो, अस्ति फ्लड आएर ठुलो ब्रिज अब एउटा पिलर मात्रै बाँकी छ त्यहाँबाट। अब त्यो त्यहाँ एक चप्परी काँटा खनेको छैन भनेपछि आधै त 10 वर्ष लाग्छ त्यो ब्रिज बनिनु होइन। त्यतिन्जेल चाहिँ के हामी सिक्किमको त्यस्तै बाटोमा हिँड्नु, खाल्टै खाल्टा होइन। म त सोचेँ होइन, अब 2019मा तपाईँहरू पत्याउनुहोस् नपत्याउनुहोस् 17-18देखि परिवर्तन ल्याउनुपर्छ भने म पनि एकजना हो ड्राइभर, म नाम्ची टु गान्तोक सर्भिस चलाउँथेँ त्यो बेला। जुन दिन म तपाईँलाई त्यो दिन पनि भन्छु, जुन दिन नाम्चीको त्यो सिमफिटको जुन चाहिँ दोकान ओपनिङ भयो नि प्लाजाको, त्यो दिनदेखि यता मैले म पनि हो एसडिएफ पार्टीलाई विरोध गर्ने। किन भन्दाखेरि हामी निस्किँदै मेरो टक्क ट्रनको टाइम भयो 10 बजी, म त ट्रनको गाडी चलाउँछु। मेरो आमा पुलिसले झन्डै कुट्यो मलाई त, मुख्यमन्त्री आउनु हुँदैछ अरे। म त मेरो आफ्नो काममा थिएँ नि, त्यही दिनदेखि मैले लु परिवर्तन गर्नुपर्छ, किन हामीलाई हेप्छ चालकहरूलाई भनेर म पनि कराउँदै हिँड्ने व्यक्ति हो। 2019मा मेरो गाउँको दाजुले टिकट पाएको थियो, मेरो गाउँको सबै मान्छे गए गएन, तर म त गएर उहाँलाई खदा लगाएको आज पनि मेरो फोटो छ। तर त्यसको केही दिन बादमा मेरो गाउँमा आज पनि सडक छैन। मेरो गाउँको एकजना बाबा बिमार भएर बोकेर ल्याउँदा मैले भिडियो बनाएर हाल्दाखेरि एक नम्बरसँग पुग्यो अरे, आमा सेरो लाख लाख भ्युर्स पुगेको थियो। भोलिपल्ट डीदेखि लिएर कुनै को को सेक्टर डल्लै गाउँमा आयो, लु रोड आयो, लु तपाईँले त अब मिडियामा बोल्नुपर्छ, धन्यवाद दिनुपर्छ, तपाईँले राम्रो बोल्नु हुँदैछ भने म एसकेएम दर्पणमा बोल्ने, धन्यवाद मुख्यमन्त्री साहबलाई, हाम्रो गाउँमा सडक पठाइदिनु भएछ, मुख्यमन्त्री साहबलाई धन्यवाद भन्ने। तर अहिलेसम्म एक चपरा खनेको छैन मेरो गाउँमा रोड आउँदैछ भन्छ गाउँकोलाई नहल्ली बस्नु, बिचरा गाउँको सिधा दाजुहरू हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ, कोही नहल्ली बसेको छ, कोही हल्लेको छैन। जसो हो भने सरकारले त्यसै मान्नुहुन्छ, जहाँ भने झन्डा लाएर त्यहीँ पुग्नुहुन्छ, तर अहिलेसम्म मेरो गाउँमा रोड पुगेको छैन। भनेपछि परिवर्तन हामी ल्याउँछौँ, तर यो परिवर्तन हामीले सरकार परिवर्तन, पहिला अर्को मुख्यमन्त्री अब अर्को मुख्यमन्त्री बनाऊ भन्ने होइन। तर जुन चाहिँ यो परिवर्तन सरकार जुन चाहिँ आउँदैछ, यसले पहिलाको भन्दा सडक राम्रो होस् न, व्यवस्था ठिक होस् न, केही छैन। हो फ्लडले लग्यो बगायो, हामी मान्छौँ त्यो कुरा, तर तलबाट आएको करोडौँ बजेटको पैसा कहाँ लगाइँदैछ त, केमा लगाइँदैछ? किन आज यहाँ रोडहरू बनाइँदैन? भोलिको दिनमा अब बर्खा लागेपछि प्रे फर मल्ली भनेर फेसबुकमा लेखेर हुन्छ। हेर्नुहोस् त अहिले मल्लीको अवस्था, मल्लीको ग्राउन्डको यहाँ गाँड गाँड यहाँबाट पानी बग्दैछ, चुपचाप छ सरकार। यतापट्टि बङ्गाल सरकारले हेर्नुहोस् प्लम गरेर पनि माथि निकालेर रोड बनाएर कार्पेटिङ चटक्क बनाएर अब सिलगढी पुऱ्याइसक्यो। ती पल्लोपट्टि मल्लीलाई हेर्नुहोस्, सिक्किम मल्लीलाई बर्खामा त्यहाँको अवस्था के हुन्छ होला? हस्पिटल तल लडी झर्नु आँटेको छ खोलामा, ढुक्कै छ। साथी हो, मेरो प्रिय मित्रहरू जतिजना म त साथी भनेर सम्बोधन गर्छु, धेरै अग्रजहरू पनि मसँग लाइनमा हुनुहुन्छ, धेरै सिक्किमलाई माया गर्ने व्यक्तिहरू। तर म यस्तो राजनीति गर्न चाहन्छु कि मेरो लेभलको साथीहरूलाई म यो कुरा बुझाउन सकौँ कि कस्तो प्रकारले सिक्किम चल्दैछ। किन आज सिक्किम, हाम्रो त आधा जिन्दगी बितायौँ, मेरो त बुवा आमा दुईजना खस्नु भयो, उहाँहरूले त यो दुःख झेल्नु पनि परेन, प्रभुलाई धन्यवाद पनि भन्छु म त। यस्तो अवस्था छ अहिले सिक्किममा, होइन? तर मेरो आउने भावी पिँढीले, मेरो सन्तानले, मेरो छोराछोरीको हालत के हुन्छ होला? अबको 10 वर्ष पछाडि सिक्किम यस्तै रहन्छ होला? हेर्नुहोस् त, suicide day by day, suicide भएको भएकै, सुसाइड भएको भएकै। फेसबुक खोल्नु म त मन कस्तो भएर आउँछ। 13 वर्षको नानी परे, कुनी कति वर्षको अरे, 75 वर्षको बुवाले पो। किन यो कुरामा मान्छे आज उयो हुँदैछ? किन धेरै सुसाइड हुँदैन? किन यहाँ बर्थ रेट छैन? किन विवाह गरिँदैन सिक्किममा? किन नानी जन्माइँदैन? किन हाम्रो पपुलेसन कम हुँदै जाँदैछ डे बाई डे? यो सबै कुराको जिम्मा लिनुको लागि नै हामी सरकार बनाउँछौँ। सरकारले विपासामा काम गर्छु भनेको थियो, तर त्यो विपासा आज सबैभन्दा अस्ति एकजनाले कसले फेसबुकमा हाँसउठ्दो कमेन्ट अथवा लेखी पनि आएको थियो, मेम्स पनि बनाएर आएको, विपासा त निकिसा कि के पो भएछ भनेर। हेर्नुहोस् त, म दुई हात जोडेर बिन्ती गर्छु, तपाईँ जतिजनाले फेसबुकमा मेरो भिडियो हेर्नुहुन्छ, यो मेरो लागि होइन है, हाम्रो सिक्किमको लागि, तपाईँ हाम्रो भोलिको सिक्किमको लागि सरकारले सडक बनाइदिनुहोस्। पानी र विशेष बिजुली बत्तीको जुन चाहिँ बिल छ माफ गरिदिनुहोस् त्यो गाउँको गरिब दाजु आमा बाउहरूलाई, उहाँहरूकोमा छैन इन्स्टलमेन्टमा तिर्नु भनेर। बिचरा एकजना दाजु अस्ति मैले भेटेको थिएँ, म नाम भन्दिनँ उहाँको, 4 इन्स्टलमेन्ट तिरिसके अरे, अझै पनि 80,000 बाँकी छ अरे नाम्चीको पावर हाउसमा, पावर अफिसमा। किन यसरी सताउनुहुन्छ? पहिला पावर डिपार्टमेन्ट कहाँ थियो, अहिले फाइन लाउँदैछ। जतिखेर त्यो घरमा बत्ती बलेको थियो त्यति बेला पावर डिपार्टमेन्ट के गर्दै थियो? म त डिपार्टमेन्टलाई प्रश्न गर्छु सिधा, तपाईँहरू त्यति बेला के गर्नु हुँदै थियो र आज डङको डङ माथिबाट अर्डर, माथिबाट भन्नु बित्तिकै तपाईँहरू गर्ने? यत्रो तन्खा खाएर, सेलेरी खाएर सिक्किमे जनताले बुझाएको रेभेन्यूबाट तपाईँको स्यालेरी आउँदैछ। तपाईँहरूलाई डिपार्टमेन्टको यता के अरे रोड एन्ड ब्रिजको सेक्रेटरी साहबहरूलाई सरम लाग्दैन बाटोमा हिँड्दा? गाल टाक्रा गुल्टुक नानीहरू लिएर तपाईँ पनि फ्यामिली टुर गर्नुहुन्छ होला नि, बेलुका के भन्नुहुन्छ नानीहरूलाई भात खाँदै गर्दाखेरि? म सेक्रेटरी हुँदा आज रोड यस्तो अवस्था छ भन्नुहुन्छ? म डी हुँदाखेरि, म प्रिन्सिपल चिफ हुँदाखेरि आज सिक्किमको रोड यस्तो छ भनेर तपाईँ भन्नुहुन्छ? लाज लाग्दैन तपाईँहरूलाई? हामीले त सुनेका थियौँ एसकेएम सरकारले जब सरकारमा आउँछ ठुलो ठुलो दामी दामी गाडीहरू एकदम ब्यान गरिदिने, फर्चुनरदेखि लिएर त्यो कुनै के दामी दामी कम्पनीको गाडीमा हिँड्थ्यो नि त पूर्व मुख्यमन्त्री, त्यो नाम पनि थाहा छैन मलाई त।
त्यो गाडीमा हिँड्नुहुन्थ्यो। त्यतिखेर उहाँले होइन हामी त एकदम त्यो सब एम्बुलेन्स बनाउने, अब एम्बुलेन्स त बनाए बनाएन त्यो त सबैको अगाडि देखिरहेको छौँ, तर उहाँहरू किन स्कर्पियो रुचाएको रहेछ भन्दाखेरि त अब छर्लङ्गै बुझियो नि, ड्राइभर गर्नेलाई गाडी चलाउन थाहा हुन्छ, स्कर्पियो चाहिँ रफ रोडमा मात्रै कुद्ने हो, अफ रोडमा जहाँ घान्द्राङ गुन्द्रुङ खाल्टा खुल्टी छ नि त्यस्तोमा कुदिन्छ स्कर्पियो लिएर। भनेपछि आज मुख्यमन्त्रीको योजना त पैसा बचाउने होइन नि, रोड नबनाउने पो थिएछ भन्ने कुरा बुझिँदैछ यहाँ त, होइन? आज स्कर्पियो लिएर तपाईँ हिँड्नुहोस् त, केही तपाईँले थाहा पनि पाउँदैन, अलिअलि हल्लिएको मात्रै हुन्छ। तर सानो अल्टो गाडी कुदाएर हिँड्ने, कार 800 कार कुदाएर हिँड्ने त्यो आम जनतालाई सोचिदिनुहोस् सरकार, आम त्यो जनतालाई सोचिदिनुहोस् तिनीहरूको अवस्था के छ होला। घरमा बिमार भँदाखेरि आमालाई छिट्टो हस्पिटल पुऱ्याउ भन्दाखेरि गाडीको च्याम्बर फुट्ने डर, कतिजनाको बाटोमै मृत्यु भइरहेको छ। मलाई धेरैले मेसेज पठाएको छ, फोटो पठाएको छ, होइन? कति माया लाग्दो छ। हेर्नुहोस् त नर्थ सिक्किमको रोड। अब नर्थ सिक्किम टुरिज्म बन्द भयो भने पुरा सिक्किममै टुरिज्म सकिएर जान्छ। यो मैले मात्रै भनेको होइन, जसले टुरिज्म व्यवसाय गर्छ। आमा 1-200 मान्छे टुरिस्ट गयो भने सोसल मिडियाभरि न्युज च्यानलले छाप्छ, आज 100जना टुरिस्ट गयो, 200जना, आज त्यहाँको रोड भत्केको किन छाप्दैन? छापिदिनुहोस्। मिडिया कर्मीहरूलाई म बिन्ती गर्छु, तपाईँहरूले त्यो पनि अस्ति लेख्नुहुन्थ्यो नि 100जना टुरिस्ट गयो अरे, 200जना गयो अरे, अस्ति भर्खर रोड खोलिन्छ, अहिले त्यहाँको हालत के छ, त्यहाँको रोडको पनि तपाईँले अब मिडियामा छापिदिनुपर्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई सबलाई म के भन्न चाहन्छु भने हामीले सरकार बनाएको छौँ, सरकार भनेको हाम्रो लागि हो, होइन? सरकार भनेको जनतालाई सेवा पुर्याउनु लागि हो, सरकार भनेको कसैलाई कुट्नु मार्नु र धम्काउनु मात्रै होइन। आज प्रत्येक कार्यक्रममा मुख्यमन्त्रीको एउटा भिजनरी भाषण छैन, मलाई यो चाहिँ दुःख लाग्छ। मलाई अस्ति एकजनाले यसरी कमेन्ट गर्नुभएको छ फेसबुकमा, सायद उहाँले मेरो लाइभ हेर्दै गर्छ लाग्यो, अघि उहाँको छ्यासै मैले फेस देखेको थिएँ, भाइ तिमी यस्तो यस्तो भिडियो नबनाउ न, होइन, नबनाउनुहोस् त, राम्रैसँगले नबनाउनुहोस्, यो तपाईँको सोसियल मिडिया त सिक्किमले मात्रै होइन बाहिरकोले पनि हेर्छ, आफ्नो ठाउँको इज्जत जान्छ भन्नुहुँदै थियो उहाँले। ठिकै पनि लाग्यो एक प्रकारले त्यो कुरा। अनि मैले उहाँलाई नमस्ते गरेको, मैले उहाँलाई रिप्लाई पठाइदिएँ। भनेपछि हामी साधारण एउटा गाउँको ठिटो बस्तीको एउटा गरिबको छोराले बनाएको भिडियो लाखौँले हेर्छ भने सम्माननीय मुख्यमन्त्री बोलेको को कोले हेर्दैन लु भन्नुहोस् त? विश्वले हेर्छ नि। अनि के मेसेज जान्छ बाहिर? हिजो अस्ति मात्रै एउटा कार्यक्रममा बाहिरको ठुलो कलाकार लिएर आउनु भएको थियो, होइन, जसलाई धेरै मान्यता दिएको नेपालको कलाकारहरू लिएर कार्यक्रम गराउनु भयो। त्यो दिउँसोको भाषण सुनेन होला तिनीहरूले? के भइरहेको छ सिक्किममा? के हामी मात्रै गलत, जहिले हामी मात्रै गलत? म त भन्छु सिक्किमलाई हेर्नुहोस्, भोलि सिक्किमलाई राम्रो बनाउने हो भने आज सबै सिक्किमे जनता बोल्नुपर्छ, निस्किनुहोस्। जो दिख्ता वही बिक्ता। हामी जब देख्दैनौँ नि, जब देखिँदैनौँ, जब यो कुराहरू उठाउँदैनौँ, उनीहरूलाई मतलब भएन नि सरकारलाई त, होइन? दामी गाडी छ, चढ्यो सुई हिँडेको, उहाँको त अगाडि पाइलट हुन्छ, छोड छोड बाटो छोड भन्ने, होइन, चिल्लो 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 बाटो खोज्दै हिँड्छ। तर हामी चाहिँ कति बिजोग छ आज, हामीले सरकारलाई ट्याक्स तिरेका छौँ। सानोभन्दा सानो कुरा सडकदेखि लिएर तपाईँले रोड पार्किङदेखि लिएर हामीले हरेक कुरा हरेक कुरा हरेक कुरा सडकको किन मतलब सडकमा गाडी राखेको पनि हामीले पार्किङ तिर्नुपर्छ। आज बजारमा जानुहोस् त, सिङताम जानुहोस्, रम्फू जानुहोस्, कहीँ पनि जानुहोस्, जहाँ स्ट्यान्ड छैन त्योमा ठ्याक्कै गाडी मात्रै रोक्नुहोस् त, कुर्र आउँछ दा भन्दै टिकट लिएर 30 रुपियाँ दिइहाल्नु पऱ्यो पार्किङको। त्यो कसको हो भन्दा अनइम्प्लोइ युथ, ए टक्कै लेखेको हुन्छ त्यहाँ अनइम्प्लोइ युथको। अनइम्प्लोइ युथले खाँदैछ कि मात्रै कि सरकारलाई पनि ट्याक्स पुऱ्याउनु हुँदैछ? पुऱ्याउँदैछ भने त्यो पैसाले अब सरकारले रोड बनाउनुपर्छ। यस्तो धेरै समस्याहरू छ जुन कुरा सिक्किममा अहिले धेरै कुरा उठाउँदै जाने धेरैजना व्यक्तिहरू पनि फेसबुकमा लाइभ आइरहेको छ। अहिले विशेष गरी सिक्किम दार्जिलिङ एकीकरण धेरै चर्किएको छ। यो विषयमा हाम्रो धेरै अग्रजहरू हुनुहुन्छ, पार्टीको लिडर्सहरू हुनुहुन्छ, उहाँले कुरा विस्तार राख्नुहुनेछ पक्कै पनि। अनि म मेरो लेभलबाट पनि कुनै दिन तपाईँसँग यो कुरा बातचित गर्ने नै छौँ। अनि अहिले विशेष गरी यो विपास आयो, तिनटाले साह्रै दुःख पाएको छ सिक्किममा, सडक, पानी र बिजुलीले। यो तिनटा चाहिँ ठिक गरिदिनु भयो भने सरकार हामीलाई धेरै सुविधा हुन्छ। 2029 आँखा चिम गरेर तपाईँलाई नै भोट दिन्छ, तर ठिक चाहिँ गरिदिनुहोस् है, ठिक गरिदिनुहोस्। साह्रै दुःख पायो आज चालकहरूले मात्रै होइन नि, चालक मात्रै कि म त ड्राइभर हो, मलाई कुनै पार्टीले एउटा जिम्मेवारी दिनुभएको छ, म पार्टीको ड्राइभरको म प्रेसिडेन्टै हो, होइन, त्यो कुरालाई म मान्छु, मलाई पार्टीले जिम्मेवारी दिएको कुरा म मान्छु। तर म के भन्न चाहन्छु भने म त्यो काम गर्नुपर्छ, त्यो मेरो जिम्मेवारी हो, त्यो मेरो आफ्नो जग्गामा छ, त्यो मेरो आफ्नो यो संवैधानिक अधिकार हो।
तर त्योभन्दा ठुलो कुरा त म सिक्किमको चालक हो नि त, म सिक्किमको नागरिक हो नि, यहाँको मेरो सिक्किमको रोड राम्रो हुनुपर्छ, मैले ट्याक्स तिरेको छु सरकारलाई, होइन? अब सिक्किमको हरेक गाडीको मालिकहरूले कति कति ट्याक्स तिरेको छ। तपाईँले ट्याक्स भन्छ टोकन मात्रै सोच्नुहुन्छ होला, कतिले बुझ्नु भएको छैन होला। ट्याक्सीको चाहिँ टोकन मात्रै होइन है, फिटनेस तिर्नुपर्छ, रोड पर्मिट अलग्गै तिर्नुपर्छ, अथोराइजेसन भन्छ, अथोराइजेसनको अलग्गै तिर्नुपर्छ। त प्राइभेट गाडी हुने त खालि टोकन ट्याक्स मात्रै हो नि, 4000 8000 जति छ तिरिहाल्छ। तर हामीले त अन्य ट्याक्स पनि तिरेको छौँ नि त ट्याक्सी चलाउनेहरूले। तर आज किन सडक ठिक छैन? त्यसले गर्दाखेरि हाम्रो सबै सिक्किममा बस्ने आम नागरिकहरूलाई म के भन्न चाहन्छु भने, मैले अघि भने यो भिडियो सायदै सिएम साहबकोमा पुग्यो भने यहाँ त सिक्किममा त मुख्यमन्त्री बाहेक अरूले केही काम गर्दैन, लेखेर दिन्छु। अहिलेसम्म कुनै मन्त्रीले भाषण गरेको सुन्नु भएको छ? मेरो डिपार्टमेन्टले म मन्त्री हुँदा यो काम गरेँ भनेर? छैन। सबै सामान्य मुख्यमन्त्रीले मात्रै गर्नुहुन्छ। एमएलएले गरे भने सुन्नु भएको छ? एकजना एमएलए हामी देख्दैछौँ, उहाँ धेरै फिल्डमा राम्रो काम गर्यो, म उहाँलाई सम्मान गर्छु, मैले नाम भन्नै पर्दैन, तपाईँले को चिनिसक्नुभयो। उहाँ चेलीलाई सिक्किमको सलाम छ उहाँलाई। हो यसरी उहाँले यसरी बुझेर काम गरिदिनु भयो भने कति राम्रो हुन्छ, होइन? अन्य अरू एमएलएहरूले त केही गर्नु हुँदैन, जे पनि एउटा नोकरी बाँड्नु पनि मुख्यमन्त्री नै। हिजो अस्ति भर्खर मात्रै हामीले देख्यौँ, उहाँले आफ्नो क्षेत्रमा उहाँले उयो गर्नुभयो, भ्रमण गर्नुभयो। त्यस्तो त सिक्किममा 32वटा क्षेत्र छ हजुर, कहिले तपाईँ बाँड्नु भ्याउनु हुने? तपाईँ त एज पर the protocol हिँड्नुपर्छ। तपाईँको मुनिको जुन त्यो मन्त्रीहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि तपाईँले त्यो पावर दिनुभयो भने सर सबै काम भइहाल्छ। तपाईँ एक्लै नभ्याएको नि, बा तपाईँले पावर नदिनु भएको हो कि बा तलकोहरूले पावर नलिएको, त्यो चाहिँ हामीलाई थाहा भएन, तर हुनुपर्ने थियो भन्ने हाम्रो ठुलो बिन्ती छ सरकारलाई। किनभने सडकको अवस्था एकदमै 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 नाजुक छ। आज नर्थ सिक्किमको जुन चाहिँ एउटा बिहान भिडियो पनि देख्यौँ, मलाई अरूले पनि भिडियो पठाइराखेको छ, होइन? सबलाई अवस्था एकदमै कमजोर छ सिक्किमको सडकको। त्यसले गर्दा सडक, पानी र बिजुली, विशेष गरी बिजुलीको त्यो बिल छ नि, त्यो चाहिँ अलिक छुट गरिदिनुहोस् गरिब जनतालाई। साह्रै अन्याय भयो, साह्रै अन्याय भयो, साह्रै अन्याय भयो। त्यो बिजुलीको बिल जुन चाहिँ 2 लाख, 1.5 लाख, 40, 50, 60 हजार पठाउनु भएको छ नि, जसको घरमा अहिलेसम्म जीवनभरि कमाएको पैसा 1 लाख रुपियाँ छैन, त्यो घरमा तपाईँले 1.5 लाख रुपियाँसम्मको तपाईँले बिल पठाउनु भएको छ। के गर्नुभएको? सरकार के को लागि बनाइँदैछ? कि यही फाइनै तिराउनुको लागि हो? पहिला किन तिरेन? डिपार्टमेन्टलाई अब डिपार्टमेन्ट हेर्नुपर्छ। अब हामीले डिपार्टमेन्ट के हेरिबस्यो पहिला त्यस्तो, आज किन फाइन लगाउँदैछ? त्यत्रो त्यत्रो सेलेरी खाएर उहाँहरू के गर्दै बसिरहेको थियो? आज कुनै के लेट फी, सेट फी, कुनै के पहिल्यै जानु पऱ्यो, उहाँको कामै त्यही हो। त्यसकै लागि सरकारले उहाँलाई तनखा दिन्छ। सिक्किमको पैसाले उहाँलाई, सिक्किमको आम गरिबहरूले उठाएको रेभेन्यूले तपाईँले स्यालेरी पाउनु हुँदैछ। अनि वर्तमान सरकारको युवाहरूलाई म विशेष जतिजना तपाईँले मलाई अस्ति भन्नुभयो, फोन गर्नुभयो, म्यासेजहरू गर्नुभयो नि, मेरो फ्यामिलीलाई गर्नुभयो, म तपाईँहरूलाई एउटा टिप्स चाहिँ दिइरहेको छु। तपाईँले मलाई कुट्दा, मलाई पिट्दा तपाईँलाई कति फाइदा हुन्छ त्यो मलाई थाहा भएन है। तर हेर्नुहोस्, हिजो एसडिएफ सरकारमा जतिजना बुबुहरू हुनुहुन्थ्यो नि, बुबु, आज्ञा, जो जोहरू हुनुहुन्थ्यो, उहाँहरूले त्यति बेला चाहिँ आफ्नो घर प्रपर्टी राम्रो बनाइसकेर उहाँहरू अहिले निर्धक्क छ, चुप्पा छ है। तर अहिले सघाउने साथीहरू चाहिँ धम्काएको मात्रै देख्दैछु। मौका हो, सरकार कतिखेर पनि ढल्छ, जे पनि हुनसक्छ। अहिलेसम्मको जुन सिस्टम छ, भोलि त हामी सिस्टम चेन्ज गर्ने नै हो। तर यो सिस्टमले हेऱ्यो भने चाहिँ यतिखेर त्यो मान्छेको पछाडि होइन, बरु केही कन्ट्र्याक्टर कामहरू गर्नुहोस्, पैसा कमाइराख्नुहोस्। भोलि सरकार लडिगयो भने त थार गाडी किनिदिने मान्छे हुँदैन हो। त्यसले गर्दाखेरि त्यतिखेर अहिले म देख्दैछु धेरैजना है, कति साल अघिदेखि विपक्षी बसेर एसकेएम पार्टीलाई सघाएर उहाँहरू सरकारमा आउनुभयो होइन, तर अहिलेसम्म उहाँले एउटा आफ्नो घर बनाउन सक्नु भएको छैन। कति दुःखको कुरा। खालि फेरि धम्काउनु त छिटो नि, अब कुटी पनि भइहाल्छ त। त्यसले गर्दाखेरि म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, यो पोलिटिक्स, यो घिनैलाग्दो पोलिटिक्स बन्द गरेर सिक्किमलाई राजनीति गर्छौँ भने सिक्किमलाई कसरी राम्रो हुन्छ त्यो कुरामा राजनीति गरौँ, भोलि सिक्किम राम्रो हुन्छ। तर राजनीति गर्नु भनेको यहाँ मान्छे कुट्नु पिट्नु गाली गर्नु मात्रै होइन नि, होइन? त्यसले गर्दाखेरि धेरै लामो तपाईँसँग बात गरेँ, एकदम धेरैजना मसँग लाइभमा जोडिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यदि तपाईँलाई मेरो कुरा सही लाग्छ भने तपाईँको छर छिमेकी साथीहरूलाई पठाइदिनुहोस्। म कुनै नेता हुनु छैन, म जीवनमा म कहिले म त्यो पोलिटिक्स गरेर म नेता भएर हिँड्नु पनि छैन, तर म बाँचेको देश, म बाँचेको राज्य सबैभन्दा धनी हुनुपर्छ भन्ने मात्र मेरो आवाज हो। अनि जहाँ अन्याय हुँदैछ, जहाँ यहाँनिर गलत हुँदैछ, म गलतलाई गलत भन्नु सक्ने सिक्किमको छोरा मात्रै हो, मलाई कुनै सेलिब्रिटी हुनु छैन, मलाई भोलि कसैले मलाई उयो गर्नु छैन। अहिले धेरैजना मैले भेटेँ बाटोतिर होइन, धेरैले मलाई भन्छ तपाईँ अस्ति टेन जुन चाहिँ विषयमा बोलिदिनु भयो त्यसले गर्दा हामीलाई राम्रो भयो, फाइदा भयो, हामीले दुःख पाएनौँ, धन्यवाद। जतिले तपाईँले मलाई पर्सनल भेटेर पनि भन्नुभयो, धेरैले भिडियो पनि बनाउनु भएको छ, ब्लगमा पनि हाल्नु हुँदै थियो। जे होस्, म तपाईँहरूको लागि जहिले पनि सिक्किमको एउटा साँच्चै मलाई जे परे पनि परोस् भने म अब कुल्ली काम गर्ने अवस्थामा आइपुगेँ। मलाई कसले गाडी किनिदिने यति बेला, कसले दिने, कसले आँट गर्ने, हुँदैन। अब हिजो मात्रै मैले एकजना हाम्रो एसकेएम पार्टीकै दाजु हुनुहुन्छ, उहाँसँग मेरो फाल्टै रिलेसन छ, अनि मैले उहाँलाई फोन गरेँ, बुबु तपाईँ किनिदिनु न एउटा गाडी, किन्ने थिएँ नि, दिने मन छ नि, दिने मन छ, भोलि फ्याट्टै तैँले चलाउँदै गर्दा माग्यो भने तेरो र मेरो रिलेसन बिग्रिँदैन, पार्टी त छँदैछ नि भन्नुहुँदै थियो। अब यस्तो अवस्था भइसकेको छ, तर केही छैन, हाम्रो जे होस् है, हामीले काम गर्नैपर्छ, मेहनत गर्नैपर्छ, कसरी हुन्छ सिक्किमलाई राम्रो बनाउनै पर्छ। अनि सरकारलाई म अन्तिमपल्टमा एकपल्ट म यहाँ दिक्क, म सरकारलाई बिन्ती गर्न चाहन्छु, कमसेकम सिक्किमको सडक चाहिँ राम्रो बनाइदिनुहोस्, अनि बिजुली बत्तीको बिल अलिक पास गरिदिनुहोस्, ए घटाइदिनुहोस् बिजुलीको है। अनि अर्को कुरा, अन्तिम कुरा जुन चाहिँ यो पानीको समस्या छ नि, पानी छैन भने केही हुँदैन रहेछ घरमा, त्यसले गर्दा बजारको मानिसहरू एकदमै पीडित छन्, त्यो व्यक्तिहरूलाई कमसेकम पिउने पानी समयमा पुऱ्याइदिनुहोस्, किनभने उहाँहरूले त्यसै त पिउँदैन नि त, पानीको पनि त बिल आउँछ। के चाहिँ फ्री छ सिक्किममा? केही फ्री छैन। फ्री नभएको राम्रो पनि हो, हामीले सरकारलाई ट्याक्स तिर्नैपर्छ, अनि पनि सरकार धनी हुन्छ, तर भएको ट्याक्स तिर्नुपर्छ, काम बिनाको ट्याक्स हामीले तिर्नु हुँदैन। त्यसले म यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। आउने दिन समयमा हामी फेरि यसरी नै बातचित गर्ने नै छौँ। हवस् त यहाँहरूको लागि।